पूर्व राजा र राजावादी शक्तिहरूको चहलपहल बढेको भन्दै गणतन्त्रवादी दलहरूले सडक आन्दोलनको घोषणा गरिरहँदा सत्ता घटक संसदकै सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भने शक्ति प्रदर्शन नगर्ने घोषणा गरेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सोमबारबाटै देशभरका वडाहरूमा जनचेतना कार्यक्रम फैलाउन सुरु गरिसकेको छ। इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउने प्रयासलाई जनताले सहजै विफल पार्ने एमाले बताएको छ। यता नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा, नेसपा, सम्मिलित समाजवादी मोर्चाले पनि यही शुक्रबार राजधानीमा शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। मोर्चाले शुक्रबारको जनप्रदर्शनमा 1 लाख मान्छे उतार्ने दावी गरेको छ। राजावादी विरुद्ध सत्ता पक्ष विपक्ष सबै सडक प्रदर्शनमा उत्रिरहँदा सत्ताधारी कांग्रेसले भने तत्काल शक्ति प्रदर्शन गर्न आवश्यकता नरहेको निष्कर्ष निकालेको छ। पार्टीको आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले राजावादी विरुद्ध अन्य दलहरू सडकमा गए पनि कांग्रेस भने नजाने निर्णय गरेको छ।
अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ। यो संविधानको पक्षमा समग्र जनता उभिएको छ र त्यो विश्वास हामीलाई छ। यद्यपि पार्टीहरूले आफआफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन्, होइन? तर अहिले नेपाली कांग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन।
राजावादी विरुद्ध राजनैतिक दलहरू सडकमा उत्रिरहँदा कांग्रेसको यस्तो अभिव्यक्तिले कांग्रेसभित्र के खिचडी पाक्दैछ भन्ने आशंका उब्ज्याएको छ। कांग्रेसभित्र अझै पनि बहुसंख्यक नेताहरू हिन्दू राष्ट्र ल्याउनुपर्ने पक्षमा छन् भने कति राजसंस्थाका समर्थकहरू पनि छन्। पार्टीभित्र संविधानमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र राख्नुपर्ने मत बलियो बन्दै गएको छ। कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र कांग्रेस निकट कानून व्यवसायीहरूको संस्था डेमोक्रेटिक लयर्स एसोसिएसनले सातै प्रदेश पुगेर तयार पारेको सुझाव सहितको प्रतिवेदनमा संविधानबाट धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र बनाउनु पर्ने विषयलाई जोडतोडका साथ उठाइएको छ। त्यो प्रतिवेदन चैत 6 गते सभापति देउबाले बुझेका थिए। यद्यपि देउबाले यसबारे बोलिहालेका भने छैनन्। कांग्रेसभित्र हिन्दू राष्ट्र पक्षधरहरूको मत बलियो हुनाले पनि पार्टीले सडकमा होमिने निर्णय तत्काल नगरेको हुन सक्ने राजनीतिका जानकारहरूको टिप्पणी छ। यद्यपि कांग्रेसका नेताहरूले राजावादी विरुद्ध अभिव्यक्ति भने दिइरहेका छन्। कांग्रेसका कतिपय नेताहरूले भने आन्दोलनभन्दा वार्ताले समस्याको समाधान गर्ने भन्दै सडक आन्दोलनमा नगएको तर्क गरेका छन्। कांग्रेसले अपरिपक्व निर्णय नगर्ने भन्दै पर्ख र हेरोको अवस्थामा रहेको कांग्रेस नेताहरूको भनाइ छ।
कांग्रेस पार्टी भनेको हैन अहिलेसम्म नेपालमा जति पनि आन्दोलनको नेतृत्व हैन हिजो चाहिँ हाम्रा धेरै साथीहरू माओवादीले मारे नि, त त्यसको निराकरण कसले गर्यो? काङ्ग्रेसले गर्यो। काङ्ग्रेस पार्टी चाहिँ नि अपरिपक्व निर्णय चाहिँ गर्दैन। अहिले त वेट एन्ड सी हो नि, राजा आफैले मेरो सत्ता फर्काइदियो भनेको पनि अवस्था छैन नि। त्यो निराशा जनताले राजा चाहियो भने आह्वान आफ्नो ठाउँमा छ, त्यो पनि सरकारले सचेत गराएको हो होइन। राजै फर्कन्छ भन्ने कुरा छैन नि। संविधानले त अहिले राजकीय सत्ता राजाको हातमा छैन, जनता पनि निहित छ। त्यो संविधानले राजतन्त्र ठाउँ त खुला गरेको छैन। अब भोलि त्यस्तै किसिमको जन आन्दोलन सुरु भयो भने त त्यसको चाहिँ नि उपाय भने वार्ता हो होइन, तर त्यो आन्दोलनको चाहिँ मैले देखिरहेको छैन।
2063 सालमा जनयुद्धमा रहेको माओवादी र राजालाई मिलाउने नेपाली कांग्रेस नै रहेको कांग्रेस नेताहरूको दावी छ। मुलुकमा विभिन्न समयमा भएका घटनाहरू कांग्रेसको नेतृत्वमा सफल भएको बताउँदै आवश्यकता परे कांग्रेसले निर्णय लिने नेताहरूको भनाइ छ। पूर्व राजाले आफै सत्तामा आउँछु नभनेको हुँदा आत्तिहाल्नुपर्ने अवस्था नरहेको उनीहरूको तर्क छ।